नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। प्राइम कर्पोरेटमा आज हामी वर्ल्ड सोसल इनोभेसन फोरमको ग्लोबल स्टियरिङ कम्पनी मेम्बरमा चयन हुनुभएका स्टार्टअप हब नेपालका अध्यक्ष डाक्टर शम्भु पोखरेलज्यूसँग कुराकानी गर्दैछौँ र उहाँ चुनावी मैदानमा पनि हुनुहुन्छ। यति मात्र नभएर डाक्टर पोखरेलले स्थापना गरेको स्टार्टअप हब नेपालले स्टार्टअप वर्ल्ड कपको नेपालको पार्टनरको रूपमा पनि काम गरिरहेको छ। प्रविधिमा फड्को मार्दै गरेको नेपाललाई अन्तर्राष्ट्रिय जगतमा यसरी चुल्याउने डाक्टर थापासँग साप्ताहिक प्रस्तुति प्राइम कर्पोरेटमा आज हामी कुराकानी गर्नेछौँ। देशको अर्थतन्त्र सँगसँगै उहाँका चुनावी एजेन्डा देशको अर्थतन्त्रसँग मेल खाने छन् कि छैनन्, देशको अर्थतन्त्रलाई चाहिएको खास कुरा के हो लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
हस्, धन्यवाद।
अब सर्वप्रथम त यहाँ चुनावमा पनि मैदानमा हुनुहुन्छ, चुनावी मैदानमा हुनुहुन्छ।
हजुर
हामी यो विषयमा पछाडि कुराकानी गर्ने नै छौँ। त्योभन्दा पहिला अब यहाँ एउटा अर्थशास्त्रसँग सम्बन्धित रहनुभएको सँगसँगै देशको अर्थतन्त्रलाई नजिकबाट बुझ्नुभएको व्यक्ति चुनावी मैदानमा हुनुहुन्छ।
हजुर।
ठ्याक्कै भन्नुपर्दाखेरि देशको अर्थतन्त्रलाई कति बुझ्नु भएको छ यहाँले? नेपालको अर्थतन्त्र कुन अवस्थामा छ?
नेपालको अर्थतन्त्र चाहिँ मैले जहिले पनि भन्ने गरेको छु कि यो चाहिँ ब्यारेन ल्यान्ड भन्छ क्या, बाँझो खेत के। बाँझो खेतमा कति फल्छ भन्नु हो भने कति फल्छ त? बाँझो खेतमा फल्दैन, अथवा आफै फल्छ, कति फल्छ। यो त्यो भएर मान्छेले हाम्रो भनी चलन थियो नि, पशुपतिनाथले चलाएको देश भन्ने। इकोनोमीको सेक्टरमा जे जे काम हुनुपर्ने थियो त्यो कामै भएको छैनन्। त्यो भएर मैले त अस्ति एउटा प्रोग्रामै भन्थेँ, नेपालमा इकोनोमिस्ट नै छैनन्। अलिअलि डेटा खेलाउँदै पनि इकोनोमिस्ट हुँदैन। Economist should have some vision, कन्ट्रीलाई इन्भिजन गर्ने क्यापेसिटी चाहिन्छ, त्योहरू भएको छैन। केही अब वर्ल्ड ब्याङ्क सर्टिफाइड भए, कोही एडिबी सर्टिफाइड भए, कोही एक दुईवटा उसबाट मिडियाले बनाइदिएका प्रोजेक्टेड इकोनोमिस्ट भए, तर देशलाई कसरी अगाडि बढाउने त भन्दाखेरि छैन। म एउटा अभियन्ता पनि हो, नेपाललाई ट्रिलियन डलरको इकोनोमी लान सकिन्छ भन्ने अभियन्ता हो। मैले यसो भन्दै गर्दाखेरि यहाँ बजारमा चिनिएका सो कल्ड इकोनोमिस्टहरूले यो पागल आयो हुनै नसक्ने कुरा गऱ्यो भन्न थाले, किनभने उनीहरूले आफूले गरेनन्, अरूले गर्छ भन्ने कुरा नै विश्वास गरेनन्। म चाहिँ के भन्छु भने नेपाल 10 वर्षभित्र ट्रिलियन डलरको इकोनोमी लान सकिन्छ। अहिले 42-43 बिलियन डलरको इकोनोमी हो। त्यसका धेरै एरियाहरू छन् जहाँ ती ग्रे एरियाहरूलाई हामीले क्लियर गर्नु जरुरी छ भने कतिपय ठाउँमा चाहिँ हामीले यो सिस्टेमेटिक होइन कि सिस्टेमिक सुधार गरेर कन्ट्रीलाई नै ओभरअल उसमा चाहिँ ट्रान्सफर्म गर्न सकिन्छ भन्ने म एउटा अभियन्ता पनि हो। अर्को फेरि तपाईँले अहिले भनिहाल्नुभयो, म वर्ल्ड सोसल इनोभेसन फोरमको ग्लोबल स्टियरिङ कमिटी मेम्बर हो। यो भने सिलिकन भ्यालीमा छ र वर्ल्डका टप ब्रेनहरू चाहिँ यसमा चाहिँ कस्तो भने क्यानाडाको इनोभेसन मिनिस्टरको एडभाइजर, सिङ्गापुरको प्राइम मिनिस्टरको एडभाइजर, दुबईको इनोभेसन डिपार्टमेन्टको हेड, अनि हामी सँगसँगै छौँ एउटै टिममा। हाम्रो कामै के हुन्छ भने अहिले पछिल्लो समय आएको चाहिँ यो सोसल एन्टरप्रेनरसिप र सोसल इनोभेसन भन्ने टर्म भनेको चाहिँ कस्तो भनेदेखि तपाईँले अब इनोभेसन गरिरहँदाखेरि सोसाइटी कसरी बेनिफिट हुन्छ त, तपाईँले अब बिजनेस गरिरहँदाखेरि सोसाइटी कसरी बेनिफिट हुन्छ त। यहाँ कस्तो भयो भने एकाथरी पैसा कमाउन मात्रै लाग्यो, अर्कोतिर उठाएर बाँड्न मात्रै लाग्यो, त्यसरी चल्दैन सोसाइटी। तपाईँले अब यस्तो बिजनेस गर्नुहोस् कि तपाईँले बिजनेस गरिरहँदाखेरि सोसाइटी बेनिफिटेड होस्, तपाईँले अब च्यारिटी गरिरहनु पर्दैन भन्ने एउटा नयाँ कन्सेप्ट हो कि। अनि त्यसमा चाहिँ हामी ग्लोबल्ली क्याम्पेनहरू गर्छौँ र कतिपय ठाउँमा चाहिँ हामीले नयाँ एजेन्डाहरू टच गर्छौँ। नेपालको केसमा चाहिँ के छ भने नेपाललाई अब हामीले त्यो हामी भन्ने गरेका छौँ कि त्यो never cross the dip in multiple jump भन्छ। अब खाल्डो क्रस गर्ने कुरा आयो, दुईचोटिमा क्रस गर्न खोजिरहेको छौँ हामी। त्यो भने चाहिँ खाल्डोमा छिरिन्छ, निस्किन गाह्रो हुन्छ। त्यो भएर let's jump in a single jump, होइन, एकै जम्पमा चाहिँ त्यसलाई क्रस गरौँ। त्यो हिसाबले चाहिँ मैले अभियान चलाइरहेको छु। हजुर
यहाँले अभियान पनि चलाइराख्नु भएको छ, सँगसँगै देशको अर्थतन्त्र कस्तो छ भनेर तपाईँ एउटा अर्थविद भएको कारणले नजिकबाट पनि निहालिराख्नु भएको छ।
हजुर।
देशमा भएका अर्थविदहरूको कामै छैन भन्ने जस्तो कुरा पनि गरिराख्नु भएको छ।
अर्थविद नै छैनन्, काम होइन कि नेपालमा अर्थविद छैनन्।
अर्थविदै
दुई चारवटा इन्डिकेटर जान्दैमा अर्थविद हुँदैन।
खासमा अर्थविद हुनुपर्ने कस्तो र उहाँहरूले गर्नुपर्ने कार्य चाहिँ के हो यहाँको विचार?
एउटा सही कुरा भन्नुभयो तपाईँले। मैले केपी ओली र प्रचण्ड दुइटै सरकारलाई के दिएको थिएँ भने नेपाललाई 3 वर्षमा 5 गुणा जिडिपी बढाउन सकिन्छ भनेर मैले एक्सन प्लानसहित दिएको थिएँ। झन्डै 41-42 पेजको डकुमेन्टै दिएको हो। उहाँले रेस्पोन्सै गर्नु भएन, होइन, त्यो गर्न चाहनु भएन। किनभने अब उहाँलाई के लाग्छ भने यसपालि कहिले कति छ जिडिपी भन्दाखेरि ल 42 छ भनेदेखि अब 2.5% 3% ग्रोथले अर्को वर्ष 43-44 पुग्ने भयो, अर्को वर्ष फेरि त्यसै 47-48 पुग्छ। उहाँहरू एकदम कन्भेन्सनल वेमा हेरिरहनु भएको छ। बाँझो खेत छ त भनेदेखि तपाईँले त्यहाँ त्यो ट्रेडिसनल ग्रोथ खोज्ने नै होइन। बाँझो खेत छ ल मानव तपाईँको चाहिँ 100 रोपनी थियो, अर्को 200 रोपनी एकैचोटि रोप्दा कति गुणा फल्छ भन्दाखेरि त 300 गुणा फल्ने हो भने 300% फल्ने हो भने त 3 गुणा फल्ने हो, होइन। त्यसै गरी त्यो नेपालका इकोनोमीमा सर्टन सेक्टरमा चाहिँ काम भएका छैन।
हाम्रा कामदारहरू अथवा जो हाम्रा दाइभाइ दिदीबहिनीहरूले अरबमा गएर चाहिँ रगत पसिना बगाएको पैसा यहाँ मोज मस्तीमा खासमा भन्ने हो भने विलासिताको सामान इम्पोर्ट गर्नमा गएको छ। अनि सरकार कहाँ डराएको छ भने त्यो इम्पोर्टमा ट्याक्स आउँछ, मैले यहाँ अरू अरू एन्टरप्रेनरको कुरा गरेँ भने त्यो ट्याक्स आउँदैन भनेर डराएर काम भइरहेको छैन। यहाँ इनोभेसन भएन, यहाँ क्रिएटिभिटी भएन। त्यो इकोनोमिस्ट भने चाहिँ सिम्पली डाटा म्यानिपुलेट भएर हुँदैन। अनि यसलाई चाहिँ अलिकति लिपअप गर्नुपर्ने खालका नयाँ कन्सेप्टहरू ल्याउने, अलिकति गभर्मेन्ट सिस्टममा इम्प्रोभाइज गर्ने र नयाँ किसिमले इकोनोमीलाई सोच्ने हो भने नेपाल 10 वर्षमा ट्रिलियन डलरको इकोनोमी हुन्छ, ट्रिलियनियर्स क्लबमा पुगिन्छ हामी। त्यतातिर चाहिँ मेरो चाहिँ लाइन त्यहाँ हो। देश हजुर, देशको हजुर
अब यहाँ पनि डाक्टर हुनुहुन्छ, यहाँ पनि अर्थविद हुनुहुन्छ, त्यस्तै अर्थविदहरू अन्य दलहरूमा पनि अर्थविद हुनुहुन्छ, सँगसँगै दलभन्दा बाहिर पनि अर्थविदहरू हुनुहुन्छ होइन, जसलाई चाहिँ हामीले अर्थविद, अर्थशास्त्री यसरी समीक्षा गर्न कुराकानी गरि नै रहेका हुन्छौँ। अब तपाईँले साँच्चै नै भन्ने हो भनेदेखि देशमा, नेपालमा अर्थविदै छैनन्, जसले एक दुईवटा इन्डिकेटर बाहेक जान्नु नै भएको छैन। त्यसको कारणले गर्दाखेरि नेपालको जुन एउटा इकोनोमी चाहिँ ग्रोथ हुन सकिरहेको छैन भनेर भन्नुभयो। तपाईँले भन्न खोज्नु भएको खासमा अर्थविदको भूमिका हुनुपर्ने के थियो? हाम्रा देशमा हुनुभएका अर्थविदहरू कहाँ चुक्नुभयो त त्यसो भए?
हो त्यही नै होस्। अब तपाईँले एक दिन कुनै दिन मिल्यो भने तपाईँले नेपालमा चिनिएका अर्थविदहरूलाई मसँगै राखिदिनु होला है। आज ग्लोबल डाइमेन्सन चेन्ज भइसकेको छ क्या। आज कस्तो हुन्छ भने तपाईँहरूले चार्टर एकाउन्टेन्ट भनेर बसिरहनु भएको छ, चार्टर एकाउन्टेन्टहरू दुःख गरेका छन्, पढाएका छन्, कुनै एक सर्टमा चार्टर एकाउन्टेन्ट भन्ने कुनै जबै नहुन सक्छ अब। किनभने अब नेपालमा त हामी आफै अब मोस्ट प्रोभाब्ली अब म जित्छु नै होला, किनभने राम्रो छ अहिले मेरो माहौल। हामी जितेर गयौँ भने पहिलो कुरो यो जिरो ब्यालेन्समा अडिट होइन, अब पैसा छैन, कारोबार छैन, अडिट, यस्ता खालका वाहियात कुराहरूलाई हामी सोझै हटाउँछौँ। मैले तपाईँलाई जोड्दैछु है, जोड्न खोजेको कहाँ भनेदेखि जस्तो अडिटरको काम चाहिँ के त? अहिले त के यस्तो सिस्टम आइसक्यो, तपाईँले बिल काट्दैखेरि टक्क इन्ट्री गरिदिनुहोस्, अटोमेटिक सिस्टमले सफ्टवेयरले अडिट गरिदिइसकेको हुन्छ। अडिटर भन्ने चिज त जुन बेला चाहिँ मान्छे खाता पाता 10 थरी हुन्थ्यो, 10 ठाउँ छरिया हुन्थ्यो, त्यसलाई मिलाएर भेरिफाई गर्न चाहिन्थ्यो। आजको दिनमा अडिटर र सरकारी उसमा चाहिँ यो कर चुक्ता भन्ने चिज चाहिँ के भएको छ भन्दाखेरि भ्रष्टाचार गर्ने, कमिसन खाने र खुवाउने ठाउँ मात्रै भएको छ। तपाईँले मैले इमेजिन गरेको र मैले प्रस्ताव गरेको चिज भनेको के हो भने गभर्मेन्ट अटोमेसनमा जानुपर्छ क्या। अब तपाईँ अमेरिकामा बेलायतमा $10,000सम्म अडिटै गर्नु पर्दैन। यहाँ जिरो कारोबार, जब कारोबारै जिरो छ अडिट चाहिँ के गर्नुहुन्छ? मैले जोड्न कहाँ खोज्दैछु भने अब अडिटर भन्ने मान्छे अथवा पोस्ट त्यो नरहन सक्छ अब, किनभने अब इनोभेसन यसरी आइसक्यो कि तपाईँले अहिले सफ्टवेयरभित्रै तपाईँले इन्ट्री गर्न साथ सबै कुरा त्यसले अडिट रिपोर्ट दिन थालिसक्यो, मात्र गभर्मेन्टले मानिदिनु पऱ्यो होइन। भन्नु खोजेको के भने अब तपाईँले बजारमा भएका अहिले कन्टेम्पोररी इकोनोमिस्टहरूले बुझ्या चाहिँ अडिट गर्ने, यता साइन गर्ने, यता फाइल ल्याउने, यसरी गर्ने, स्ट्याम्प लाउनेमा हुनुहुन्छ भने म के भन्दैछु भने यो त अटोमेसनले सबै कुरा खाइदिन्छ। अब सफ्टवेयरमा हालिदिनुहोस्, त्यो अडिटरै चाहिँदैन। अडिटर भन्ने मान्छेलाई जाहेर खुवाउनु पऱ्यो कि तपाईँलाई अडिट गर्नु पऱ्यो? मान्छेबाट मिस्टेक होला त सिस्टममा मिस्टेक हुँदैन, त्यस्तो एकुरेट दिन्छ। त्यही भएर मैले यो जहिले पनि मैले दिइरहेको इक्जाम्पल एउटा के हो भने अहिलेको सरकार मेकानिजम अहिले हाम्रा अहिले मेरा कन्टेम्पोरेरी उम्मेदवारहरूले पनि प्रस्ताव गरेको चाहिँ के छ भने उहाँहरूले लालटिन बालिरहनु भएको छ। लालटिनमा के देख्नुहुन्छ त? बटार्ने खोजिरहनु भएको छ, सलेदो खोजिरहनु भएको छ, ग्लास खोजिरहनु भएको छ, अनि उहाँले शम्भुलाई त्यही सोचिरहनु भएको छ, यसकोमा त बटार्ने नै छैन, यसकोमा सलेदो छैन। म कुरा गरिरहेको छु बिजुलीको बल्बको, उहाँहरू लालटिनमा हुनुहुन्छ। त्यो लालटिन र बल्ब बिचको डिफ्रेन्स के हुन्छ भने लालटिन जतिसुकै एडभान्स होस् बल्ब बन्न सक्दैन। अहिले इकोनोमीमा हामीले गर्नुपर्ने लिपअप भनेको चाहिँ अब लालटिनको बसले त्यसमा सलेदो मोटो पारेर तेल बढी हालेर लालटिन ठुलो चम्किलो पार्नुको लजिकै छैन। अब बल्ब बालौँ न।
त्यसो भएदेखि यतिखेर देश नेपाल ग्रे लिस्टमा पनि परेको छ।
हजुर
यो ग्रे लिस्टबाट नेपाल निस्किन्छ कि ब्ल्याक लिस्टमा जान्छ यो भन्न सक्ने अवस्था पनि छैन। यसलाई तपाईँले कतिको अध्ययन गर्नुभएको छ? यसलाई यो ग्रे लिस्टबाट निकाल्नको लागि सम्भावनाहरू, अब अपनाउनु पर्ने रणनीतिहरू के हुन सक्छन्, त्यसको बारेमा तपाईँको के छ सल्लाह सुझाव? जुन अब नेपालको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि, नेपालको अर्थतन्त्रलाई अन्य देशहरूसँग एउटा प्रतिस्पर्धा गर्न लायक बनाउनको लागि चाहिँ हुनपर्ने जुन एउटा यहाँले त बाँझो जमिन हो नेपाल, त्यसबाट धेरै उत्पादन गर्न सकिन्छ भनेर भन्नुभयो नि।
हजुर, एउटा कुरा चाहिँ जस्तो तपाईँले ग्रे लिस्टको कुरा गर्नुभयो, ग्रे लिस्ट चाहिँ ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाला कि के होला भन्नुभयो नि, त्यो ब्ल्याक लिस्ट चाहिँ कता कता ब्ल्याकमेलिङ पनि छ। यसलाई म डिप्लोमेसीसँग जोड्छु। कन्ट्रीको फरेन पोलिसी र डोमेस्टिक सेक्युरिटी स्ट्रङ नहुँदाखेरि विदेशीहरूले ब्ल्याकमेल गरिरहेछन्। त्यही दुबईमा तपाईँले जे पनि कारोबार गर्न सक्नुहुन्छ, त्यही नेपालमा 10 लाखभन्दा माथि अहिले त 5 लाखमा झारिसकेको छ कारोबार गर्यो कि तपाईँलाई दुनियाँ कुरो क्वेसन इन्क्वायरी छ। तपाईँले पैसाको सोर्स खोज्ने कि भोल्युम खोज्ने हो? हेर्नुहोस् है, यो भनेको के भने कन्ट्री कमजोर हुँदाका प्रतिफलहरू हुन्। केही कुराहरू चाहिँ अभियसली हामीले आइएफसीका अथवा वर्ल्ड ब्याङ्कका धेरै कन्डिसनहरू हुन्छन्, उनीहरू एक किसिमले ग्लोबल वर्ल्ड रुल गर्ने उनीहरू भए हुनाले that's fine, but the आइएमएफको mainly भनौँ होइन। अब मेरो अर्को कुरा चाहिँ के भन्छु भने म नेपालको ग्रे लिस्टको कुरा उनीहरूलाई थाहा छ, ककलले पैसा लगे, ककलले पैसा लगेर स्विजरल्यान्डमा राखेका छन्, ककलले चाहिँ करप्सन गरेर पैसा कहाँ कहाँ लगानी गरेका छन्, हामीसँग नेपालीले नै लुकाउने हो, उनीहरूलाई त सबै कुरो थाहा छ। अनि उनीहरूले चाहिँ के हुन्छ भने कहिलेकाहीँ पोलिटिकल कन्डिसन राखिदिएर पनि यता ग्रे लिस्टको कुराहरू गर्छन्। यो चाहिँ अब अलिक यो जियो पोलिटिक्स हो, जियो पोलिटिक्स र ग्लोबल पोलिटिक्समा अरू कुराहरू उनीहरूले अरू शर्त मनाउनको लागि पनि ग्रे लिस्टमा लागिदिने हुन्छ। तर म यो बहसमा चाहिँ के छ भने अब हाम्रो विश्व पौडेल, डाक्टर विश्व पौडेलले सबै कुरा भनिहाल्नुहुन्छ, उहाँ राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्छ, उहाँहरू त्यसको एक्सपर्ट हो फेरि होइन। किनभने टाकटुको पार्ने ग्रे लिस्ट आयो, टाकटुको पार्यो, ग्रे लिस्टबाट हट्यो। म त त्यो मुभमेन्टमै छैन। अब हामी ब्लक चेन सिस्टममा लगिदिउँ न, गभर्मेन्ट ब्लक चेन सिस्टममा लगिसकेपछि कसैले काहीँ क्वेसन गर्ने ठाउँै रहँदैन। मैले के भने ट्रिलियन डलर इकोनोमी बनाउनलाई जनता नसुध्रिकन हुन, जनता एजुकेटेड नभइकन ट्रिलियन डलर इकोनोमी बन्दैन नि त। त्यस कारणले मैले के भनेको छु भने गभर्मेन्ट सिस्टम इम्प्रोभाइजेसन भनेको के हो भने यो एनआइडी सेनआइडी चाहिँदैन। हेर्नुहोस्, आइडी नागरिकता साइडी केही चाहिँदैन, आरआइडी गरिदियो। आरआइडी भनेको रेटिना फोकस। तपाईँ जसरी मोबाइल खोल्नुहुन्छ, तपाईँ सिडिओ कार्यालय जानुहुन्छ, नागरिकता काम हुन्छ, हस्पिटल जानुहुन्छ तपाईँको चेकअपको काम हुन्छ, ब्याङ्क जानुहुन्छ ब्याङ्कको काम हुन्छ। अब आँखाले सबैको रिड गर्न सक्छ। अब ब्लकचेन सिस्टममा चाहिँ के हुन्छ भने तपाईँले कुनै ठाउँमा मानौँ तपाईँले ओलङचङ्गला भन्ने ठाउँबाट चाहिँ कुनै एप्लिकेसन दिनुभयो, 5 दिनभित्र तपाईँलाई आएन भने अटोमेटिकल्ली या त तपाईँलाई मेल आउँछ तपाईँको काम भयो भएन अथवा हुँदैन भनेर, अथवा अर्को अथोरिटीलाई जान्छ त्यसले टाइममा काम गरेन भनेर। अब त्यहाँ तपाईँले कहाँ कम्प्लेन गर्नु पर्दैन, भ्रष्टाचारको उजुरी गर्नु पर्दैन, यहाँ अख्तियार सख्तियार खोज्नु पर्दैन, यो सिस्टममा जाउँ न। त्यसपछि यो ग्रे लिस्ट भन्ने कुरै आउँदैन। हामीले जे सिस्टम बनाउँछौँ सिस्टम अनुसार चाहिए, कहाँ ग्रे लिस्ट कुन देशमा छ यस्तो हामी क्वेसन गर्न सक्छौँ नि। त्यो हिसाबले
यस्तो भइसके पछाडि चाहिँ ग्रे लिस्टबाट निस्किन सकिन्छ।
होइन। ग्रे लिस्टलाई निकाल्न त अहिले केही सुधारका केही कुराहरू मागेका छन्, हाम्रा केही कम्प्लायन्सहरू छन्। ग्लोबल कम्प्लायन्समा राष्ट्र ब्याङ्कले चाल्ने कदम र
भनिदिनुहोस् न, तपाईँ एउटा अर्थविद भएको हिसाबले अब चाल्नुपर्ने कदमहरू के हुन सक्छन्?
अनि सरकारले पहिलो कुरा त के छ भने अब अहिलेको रिसेन्टको चाहिँ मैले अपडेट ल्याएको छैन, तर पछिल्लो समय आएका कुराहरू के छन् भने नेपालमा चाहिँ फिस्कल डिसिप्लिन चाहिँ म्याक्सिमम् रूपमा चाहिँ ब्रिज भयो भनौँ न। त्यो ब्रिज भएको केसमा चाहिँ नेपाल सरकारले चाल्नुपर्ने केही कदमहरू के हुनसक्छ भने ब्याङ्किङ कम्प्लायन्स भन्छौँ हामी, जस्तो बिएफआईले धेरै कुराहरू रेगुलेट गरेको छ र इन्टरनेसनल ट्रान्ज्याक्सनमा हुने के समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ सरकारले तुरन्त एउटा त इन्टरनेसनल कम्युनिटीसँगको कमिटमेन्टको कुरा हो। हामीले यी चिजहरू अब एक वर्ष 6 महिना कति हुन्छ उनीहरूले टाइम बाई गरेर म सुल्झाउँछु भन्न साथ समस्या समाधान भइहाल्छ। अनि अर्को भनेको चाहिँ के छ भने पैसाको ट्रान्ज्याक्सनमा कम्प्लायन्सको पार्टहरूलाई जुन खालको समस्या देखाइरहेछन् उनीहरूले त्यसलाई त अहिले भन्यो भने सरकारले अहिले प्रतिबद्धता जनाउने हो भने त्यो समस्या हुँदैन। तर के मैले अहिले भने यो जियो पोलिटिक्स पनि यसमा काहीँ न काहीँ प्रिभेल गर्छ क्या। उनीहरूले के छ भने अब यस्ता देशमा कमजोरी भइ नै रहन्छन्, अनि यो कमजोरी चाहिँ कहाँ हुन्छ त पोलिटिक्समा आएर जोडिन्छ। उनीहरूका केही शर्तहरू मान्ने हो भने त्यो चिज ओके, मानेन भने फरक पर्ने यी खालका कुराहरू छन्। यसको एक्ज्याक्टली तपाईँले सोधेको एक्ज्याक्ट प्रश्न चाहिँ अब सेन्ट्रल ब्याङ्कको मैले त्यो लेटेस्ट अपडेट ल्याएको छैन, तर मैले ओभरअल ब्ल्याङ्केट उसमा चाहिँ मैले हेरेको के छ भने दुईवटा चिजहरू, एउटा चाहिँ हाम्रा भ्रष्टाचार गरेको मेनली भन्ने हो भने नेपालमा भ्रष्टाचार गरेको पैसाको तलमाथि यता र उता सार्ने र गर्ने अनि पैसा बाहिर लाने भित्र लाने यो समस्यासँग जोडिएका कुराहरू छन्।
हजुर, अब सँगसँगै यहाँ चाहिँ यो यहाँले जुन ग्रे लिस्टको कुरा गर्नुभयो होइन, हामी कहाँनिर के गरिरहेका छौँ, अब के गर्यो भने हुन्छ भन्ने कुरा, देशको अर्थतन्त्रमा अब आउने दलहरूले सोच्नुपर्ने, ल्याउनु पर्ने एजेन्डाहरू के हुनुपर्छ, के कुरामा चाहिँ अब दलहरू लागि पर्नुपर्छ जसले गर्दा चाहिँ देशको अर्थतन्त्र अझ धेरै अब्बल होस्?
हजुर हजुर एक्ज्याक्टली तपाईँ यस्तो राम्रो क्वेसन उठाउनुभयो। कस्तो भनेदेखि मैले चाहिँ खासमा भनेकै यही हो। अहिले तपाईँले एउटा पार्टीले के भनेछ भने 12 लाख रोजगारी सिर्जना गर्छु भनेछ, अर्कोले के गर्छ भन्दाखेरि अब 3500मा मैले चाहिँ 1 लाखको स्वास्थ्य बिमा दिएको थिएँ, 5 लाखको स्वास्थ्य बिमा दिन्छु, यी चिप खालका कुराहरू गरेर देश बन्दैन। 12 लाख कसरी, 11 लाख किन नहुने, 13 लाख किन नहुने, 12 लाख रोजगारी गर्ने आधार के पनि छैन होइन। अनि कस्तो भने अब नयाँ आएको पार्टीलाई त ल यसले भन्यो भने पत्याउने आधार छ, अब पछिल्लो 30 वर्षदेखि चलाएको छ त्यही कुरा भनेको छ, काम कहिले भएको छैन, मान्छेले पत्याइन्छन् किन, पत्याउनु पर्ने किन? मैले के भने अहिले कतिपय सन्दर्भमा चाहिँ राजाको पनि बहस छ, राजा नभएर देश यस्तो, यो होइन।
देशको सिस्टम भताभङ्ग भयो। हामी कहाँ सिस्टमलाई यति स्ट्रङ सिस्टम बनाइदियौँ कि मान्छेले दायाँ बायाँ गर्न नसक्ने, फाइल रोक्न नसक्ने। मैले त के भने बेलायतमा तपाईँले हेर्नु भने 1992 र 2006मा भन्नुपर्छ कम्पिटिसन र कम्पेन्सेसन एक्ट ल्याएको छ क्या। जस्तो नेपालमा न कम्पेन्सेसन एक्ट छ न कम्पिटिसन एक्ट छ। यी चिजहरूले के हुन्छ भने बजारमा स्वस्थ प्रतिस्पर्धा हुँदैन। त करप्सनको मेन आधार भनेको के भने बजारमा स्वस्थ प्रतिस्पर्धा हुन नदिने, त्यो चलखेलको लागि बढी भ्रष्टाचार हुने गर्छ होइन। त्यो कारणले गर्दाखेरि के हुन्छ भने म चाहिँ के भन्छु भने दलहरूले अहिले राखेको घोषणापत्र पढ्नु भने मलाई चाहिँ हाँसौँ हाँसौँ लाग्छ क्या। यस्तो जोक बजारमा प्रिन्ट गरेर दिएका छन् कि अब त्यसलाई घोषणापत्र भनिएको छ, कसैको प्रतिबद्धता पत्र, करार पत्र भनिएको छ। यो चाहिँ लाजमर्दो कुरा छन्। उहाँहरू यदि तयार हुनुहुन्छ भने उहाँहरूलाई म मजाले 2 दिन 3 दिन म अहिले चुनावी क्याम्पेन छोडेर उहाँलाई पाठ पढाइदिन्छु। देश तपाईँले बनाउने हो, इकोनोमी अगाडि बढाउने हो भने कसरी बढाउन सकिन्छ भनेर।
हजुर, त्यसो भएदेखि नेपाली कङ्ग्रेसका सभापति गगन थापाले चाहिँ डिजिटल नेपाल खाका 5 वर्षभित्रै 4 खर्बको IT सेवा निर्यात, 2 लाख रोजगारीको लक्ष्य योजना अघि सार्नु भएको छ।
हजुर,
यो खाका चाहिँ कस्तो लाग्यो यहाँलाई?
अनि त्यो चाहिँ मैले पनि सारेकोमा झन् झन् हामीले त के भने 7वटा प्रदेशमा 7वटा आइटीको स्पेसलाइज एरिया, जस्तो मैले के भने कोशी प्रदेशलाई चाहिँ जाभा प्रोभिन्स भन्दैन होइन, काठमाडौँलाई एआई प्रोभिन्स भन्दैन, त्यसरी 7वटा प्रोभिन्स गरेर $2 billion within 3 to 4 years उहाँहरूले चाहिँ अब 4 बिलियन कुरा गर्नुभएको छ, हामी 7 दुना 14 बिलियन डलरको चाहिँ मैले आफूले पनि प्रोजेक्सन गरेको छु। त्यसमा गर्न यस्तो होस् क्या, कुरो के हो भने उहाँहरूले गर्न चाहँदा सिरियसली चाहँदाखेरि सकिन्छ एउटा कुरो हो, गर्नुहुन्छ, गर्ने आधार के छ भन्दा के पनि छैन। म चाहिँ पर्सनली के हो भने म सिलिकन भ्याली नै 1.5 वर्ष बसेर आएको हो र नेपालीहरूमा म त्यो लेभलमा म स्टार्टअपहरूको पनि मेन्टर हो है। नेपालीहरू मैले अहिलेसम्म भेटाएको छैन। म त्यसरी त्यहाँ बसेर टेक्नोलोजीदेखि लिएर इनोभेसन आफू सिकेर अरूलाई पनि सिकाएर आएको मान्छे हो। र मेरो अहिलेको मुभमेन्ट भनेको के भने इनोभेसन, टेक्नोलोजी र इकोनोमीलाई जोडिदियो भने अनि दुनियाँ बन्छ। आजको दिनमा हेर्नु न, तपाईँले यसो हेर्नुहोस्, यो वाट्सएप भन्ने एउटा एपको प्राइस तपाईँको देशको बजेटभन्दा ठुलो छ छैन? इनोभेसन अथवा टेक्नोलोजीले देश कहाँ पुग्छ भन्ने कुरा हो कि तपाईँको 3 करोड मान्छेले कमाएको पैसा र एउटा वाट्सएपले कमाएको पैसा देशको बढी हुन्छ भनेपछि किन अब इनोभेसनलाई फोकस गरौँ। इनोभेसन ड्रिभन इकोनोमी भयो भने हामी वर्ल्डको कम्पिटेटिभ इकोनोमी हुन्छौँ।
तपाईँले पनि आफ्नो घोषणापत्रहरू ल्याउनु भएको होला, सँगसँगै अन्य दलहरूको पनि घोषणापत्र हेर्नुभएको होला। सबैभन्दा उत्कृष्ट लागेको घोषणापत्र चाहिँ कसको लागि रहेको छ? तपाईँ आफ्नै स्वयं अर्थात् अन्य कुनै दलको?
अहिले अरूको त अर्थतन्त्र भनिहालेँ नि, अर्थतन्त्र मैले तपाईँको अघि नै हाम्रो अहिलेसम्म कुराको समरीमा गइहालेँ।
अर्थतन्त्रको लागि कुरा गर्दैछु म।
नेपालमा इकोनोमिस्ट छैनन्, तिनले बुझेको यसो डाटा एसा काचाकुचो कुरो होइनन्। देशलाई लिप अप गर्ने भनेको एउटा लेभलबाट अर्को लेभलमा लाने खालको इकोनोमिक प्लान कुनै पनि दलको घोषणापत्रमा छँदै छैन। मेरोमा कम्प्लिट के छ भने यो ट्रान्सफर्मेसन प्लान हो। ट्रान्सफर्मेसन प्लान भनेको चाहिँ तपाईँले भने नि लालटिनमा जतिसुकै त्यो बल्ब के अरे त्यो सलेदो मोटो पारेर बटार्ने मोटो पारेर देश बन्दैन अथवा त्यसले बल्ब बनाउन सक्दैन। मैले कुरा गरेको के भने बल्ब एकचोटि स्विचमा बल्छ, तपाईँले सलाई खोज्नु पर्दैन, अर्को सलाइदो खोज्नु पर्दैन। त्यस कारणले मैले भनेको चाहिँ यो ट्रान्सफर्मेसनको इकोनोमीको कुरा छ भने उहाँहरूले चाहिँ यसो म्यानिपुलेसन गरेर टाकटुक पारेर यसो यसपालि 2% दिने, अर्को वर्ष 5% दिने, यसो गफ दिने, अर्को चुनावसम्म त यतिले टिकिहाल्छ भन्ने त्यो होइन। मेरो भनाइ त किन एकैचोटि जम्प गरौँ। फर्स्ट फेज भनेको ब्यारेन ल्यान्डमा 5 गुणा जान्छ, अनि सेकेन्ड फेजमा घट्दै जाला, थर्ड फेजमा घट्दै जाला, त्यसरी जाउँ भन्ने कुरा मेरो।
जुन तपाईँले इकोनोमिस्टहरूको कुरा गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ आफूसँग भएको विज्ञतालाई, आफूसँग भएको ज्ञानलाई अगाडि ल्याउन नचाहनु भएको हो कि होइन, यो चाहिँ नेपालमा लागू हुँदैन भनेर पो उहाँहरू डराएर त्यो लागू गर्न नखोज्नु भएको हो कि के हो त? तपाईँले एक दुईवटा इन्डिकेटर मात्रै हेर्न जानेर हुँदैन भनेर भन्नुभयो, उहाँहरूमा चाहिँ अलिकति प्र्याक्टिकल्ली नै कम हो कि के हो खासमा कुरा?
यस्तो हो क्या, त्यो घोक्या इकोनोमिस्ट र भोग्या इकोनोमिस्टमा फरक हुन्छ।
तपाईँ आफूलाई भोगेको इकोनोमिस्ट भन्नुहुन्छ।
हो, म आफै एन्टरप्रेनर, म इनोभेसन मुभमेन्टको मान्छे हो। नेपालमा स्टार्टअप मुभमेन्ट पनि मैले 15 वर्षभन्दा अगाडिदेखि गरिरहेको हो। अनि सिलिकन भ्यालीमै गएर पनि त्यहाँको इनोभेसन कसरी छ त? सिलिकन भ्यालीको एउटा तपाईँलाई सानो फ्याक्ट भन्छु। सिलिकन भ्यालीको एउटा रिसर्च गरियो क्या, वर्ल्डका टप 100 इन्भेन्सनहरूमा उनीहरूले रिसर्च गर्दाखेरि सिलिकन भ्यालीमा त जम्मा एउटा चिज मात्रै बनाएर, त्यो इन्टेलको चिप बाहेक केही पनि बनाएर हिँड्छ, तर त्यो 100 इन्भेन्सनको मालिक चाहिँ सिलिकन भ्याली छ कि।
हजुर।
अनि त्यो उनीहरूको के रहेछ भने साइकोलोजी, दुनियाँको जुनसुकै कुना बनोस् त्यसबाट मैले पैसा कमाउँछु, मालिक म हो। आज गुगलले हेर्नुहोस् त, गुगलले एउटा जिपिएस बनायो, तर तपाईँ बाटोमा हिँड्दै गर्दाखेरि कहाँ पुग्न लाग्नु भएको छ, तपाईँलाई काममा लाग्छ फ्रीमा, उसले चाहिँ डेटा ल्याएछ। तपाईँ भन्ठान्नुहुन्छ गुगलले तपाईँलाई सर्भिस दियो, तपाईँबाट चाहिँ भोलिन्टरी काम लागिरहेछ क्या। भनेको मतलब कि तपाईँ कन्सेप्टमा साउन्ड हुनुभयो, तपाईँसँग इनोभेटिभ क्वालिटी भयो भने दुनियाँमा एउटा कार नभएको उबर $100 बिलियन हुनसक्छ, होइन? एउटा स्टोर नभएको अमेजन ट्रिलियन डलरको हुनसक्छ। भनिसकेपछि तपाईँ कन्सेप्टमा राम्रो हुनुहोस्, तपाईँ इनोभेसनमा अगाडि बढ्नुभयो भने तपाईँले ट्रेडिसनल्ली बजारमा सामान कति बेच्ने, कतिमा किन्ने, इम्पोर्ट एक्सपोर्ट हिसाब गर्नै पर्दैन क्या। अनि त्यो हिसाबले मैले के भने भने अहिले बजारमा भएका इकोनोमिस्टहरू थियोरिस्ट हुन्, उहाँहरू थ्योरी युनिभर्सिटी पढे, डिग्री पाए, डिग्री पाएपछि अरूले सबले इकोनोमिस्ट भन्दै आहा आहा भन्यो, त्यो कोर कुरा कहाँ हो थाहै छैन। तपाईँलाई एउटा इक्जाम्पल भन्छु, यो कथा माइस भयो नि, स्टोरी राम्रो छ। दुबईमा चाहिँ के गरेछ भने कोका कोलाको चाहिँ कम्पनीले चाहिँ एउटा एडभर्टाइजिङ गर्न भनेर अब दुबईको मार्केट कब्जा गर्नुपर्छ भनेर आएछ। आइसकेपछि के गरेछ भने यसो लेथार्जिक भएर सुतेको मान्छे टक्क कोक खाइसकेपछि पुरा रनिङ गरेको होर्डिङ बोर्ड बनाएर टक्क तिनवटा स्लाइड बनाएर चोक चोकमा राखेछ, करबौँ के अरे अरबौँ खर्च गरेर। अर्को महिनादेखि चाहिँ होइन, अर्को 6 महिना चाहिँ हामीले पुरै बजार कब्जा गर्छौँ, बिलियन डलर हुन्छ भनेर गएछ। अर्को महिनादेखि त बजारै सुकेछ छ्याप्पै। अब के भयो के भयो होइन, अब यसरी अर्को रिसर्च टोली पठाए, पठाइसकेपछि के गरेछ भने त अरबीले त उल्टो पढ्ने। अब के भयो भनेदेखि मजाले कुदिरहेको मान्छे कोक खा देखेपछि ढले त्यो पोस्टर देखेपछि त कसले खान्छ, खानै छोडिदिए। त्यस कारण किन तपाईँको नलेज ज्ञान पनि कुन कन्टेक्स्टमा बनाइएको हो अर्को सोसाइटी र अर्को कन्टेक्स्टमा नमिल्न सक्छ। यहाँ अहिले अमेरिकनहरूले युरोपियनहरूले प्रोजेक्ट गरेको, त्यहाँको थियोरिस्टहरूले प्रोपाउन्ड गरेको चाहिँ इकोनोमिक थ्योरी नेपालमा काम नलाग्न सक्छ। नेपालमा नेपालभित्रबाट ग्रो हुनुपर्छ। नेपालको यहाँको social dynamics, socio economic dynamics, culture अनि कन्ज्युमर बिहेभियर यो स्टडी नगरिकन वर्ल्ड ब्याङ्कको थ्योरी ल्याएर टक्क त्यो काउलीमा चाहिँ टोपी नापेर नापाए जसरी यहाँ इकोनोमी चल्दैन क्या।
हजुर, अब यहाँले गजबको कुरा गर्नुभयो, यहाँ सिलिकन भ्यालीमा पनि जोडिसक्नु भएको व्यक्ति हुनुहुन्छ, सँगसँगै देशको अर्थतन्त्र अर्थशास्त्रीहरूको कुरा पनि गरि नै सक्नुभयो। नेपाल जस्तो प्रविधिको विकासमा भर्खरै अघि बढ्दै गरेको मुलुकबाट सिलिकन भ्यालीमा चाहिँ यहाँ कसरी जोडिन पुग्नुभयो?
अब यो चाहिँ एकदम राम्रो स्टोरी हो। म 17 वर्षको हुँदाखेरि, 17 पुगेर 18 लाग्दै थिएँ, म साइन्सको स्टुडेन्ट हो होइन। अनि कस्तो भयो भने मोडर्न फिजिक्स अलिक मन पऱ्यो। अनि म के भने अब के गर्न सकिन्छ भन्दाखेरि एफएमको होल सर्किट आफै बनाएर मैले प्रसारण गरेँ अरे होइन।
अह अह
अनि त्यसपछि के गरेँ भने म त्यो बेला मेरो टेलिभिजन एसेम्ब्ली प्लान्ट पनि थियो, आफ्नै नाउँ ब्रान्डमा टिभी आउँथ्यो म 17 वर्ष 18 वर्षको हुँदाखेरि है। अनि मैले त्यो बेलादेखि इनोभेसन जहिले पनि म नयाँ नयाँ कुरा गर्ने, टिभी सिभी रेडियो भेज्ने, खलखाल गर्ने, नयाँ चिज फुटाउने, निकाल्ने, स्टडी गर्ने, त्यो गरिरहने। अनि गर्ने क्रममा के हो भने यस्तै यस्तै क्रेजी क्रेजी मान्छेहरूको त्यस्तै क्रेजी क्रेजी मान्छेसँग भेट हुन्छ क्या। अनि संयोगले म आइबिएम टिभीको चाहिँ आइबिएम जुन ग्रुप छ, आइबिएम ग्रुपले टेलिभिजन सञ्चालन गर्यो, त्यो बेला जोइन थियो, अहिले छुटिसक्यो उनीहरू भनौँ न। अनि उनीहरूले के गर्यो, इन्टरनेसनल बोर्ड अफ एडभाइजरमा मलाई राख्यो। म नेपालमा सेटेलाइट टेलिभिजन ओन गर्ने, अनि उनीहरूले के भने टेलिभिजनको चेयरम्यान भनिसकेपछि उनीहरूले त्यो रेस्पेक्ट गरे। अनि त्यसपछि के भयो भने त्यो कनेक्सनबाट फेरि मेरो अरू फर्दर कनेक्सन के भयो भने अब अमेरिकाको कन्ट्रोल जेनरलसँग इन्टरेक्सन गराएको छ, अमेरिकन इन्टरनेसनल चेम्बर अफ कमर्सको प्रेसिडेन्टसँग इन्टरेक्सन गराएको छ। म बोल्दा बोल्दा अब अमेरिका इन 2030 भनेको छ, अब चाइना इन 2040 भनेको छ। त्यो इन्टरेक्सनमा भाग लिँदा लिँदा म यस्तो ग्लोबल कनेक्सन भयो कि तपाईँको अब त्यहाँ म मेरो प्रोफाइल पनि बन्यो। किनभने आइबिएम टिभीको इन्टरनेसनल बोर्ड अफ डाइरेक्टर भन्थ्यो उनीहरूले, खासमा एडभाइजर हो। इन्टरनेसनल बोर्ड अफ डाइरेक्टर भने यस्तो जहाँ पनि एक्सेस भयो। अनि त्यो सँगसँगै के भने म इनोभेसनमा लामो समय लागेँ हुनाले अनि त्यो सबै एउटा क्युमुलेटिभ फर्ममा चाहिँ मलाई सिलिकन भ्यालीको एक्सेस भयो। अब सँगैले के भयो भने हामी इलन मस्कै पनि अब हाम्रो एउटा त मेरो प्यारेन्ट कम्पनी जो छ उनीहरूले इलन मस्कलाई सुरुमा फन्डिङ गर्दै हो होइन। अर्को चाहिँ मेरो सिओ क्लबको एकजना, सिओ क्लबको म ग्लोबल सिओ है, तपाईँले त्यो प्रोफाइल भेट्नु भएन होला। मेरो एकजना बोर्ड मेम्बरका चाहिँ इलन मस्क घरमै बर्थडे सेलिब्रेट गर्न आउँछ क्या, त्यस्तो खालको रिलेसन हो। अनि के भयो भने टप मान्छेसँग सङ्गत गरिसकेपछि एउटा हामीमा पनि एउटा चाहिँ सोच आउँदो रहेछ क्या, यिनीहरूले के गरे, यिनीहरूसँग के छ र हामीसँग के छैन भनेर नाप्दाखेरि हामीसँग सबै कुरा छ।
हजुर, अब यो सिलिकन भ्यालीमा जोडिसकेपछि चाहिँ के कस्ता खालका कामहरू भइरहेका छन्, सँगसँगै यसबाट चाहिँ नेपालले के कस्तो फाइदा लिइरहेको छ?
एक्ज्याक्टली। अब नेपालबाट मैले दिएको डाइरेक्ट फाइदा भने चाहिँ के हो भने मैले अहिलेसम्म 5जना नेपाली स्टार्टअपलाई नेपालबाट नेपालको विनरलाई हामी सिलिकन भ्याली लगेर ल्यायौँ। त्यहाँ चाहिँ 300भन्दा बढी मल्टी बिलियन डलरका भिसीको अगाडि आफ्नो आइडियाहरू प्रेजेन्ट गरे। उनीहरूको आइडियामा त्यो लेभलको दम हुँदाखेरि चाहिँ उनीहरूले भनौँ न मिलियन डलरको प्राइज पाउने हो, त्यो प्राइज पाएको छैन।
हजुर।
तर पनि नेपाली स्टार्टअपले सिलिकन भ्यालीमा गएर वर्ल्डका टप स्टार्टअपहरूको बिचमा बसेर आफ्नो आइडियाहरू सेयर गर्न पाउनु, त्यो नेटवर्क पाउनु आफैमा ठुलो कुरा हो। त्यो चाहिँ मैले आफैले गराएको छु। अर्को कुराको लागि चाहिँ के भने हाम्रो नेपालको सिस्टम बाधक भयो क्या, हाम्रो ब्युरोक्रेसी भन्नुहोस् अथवा यो एक खालको स्टाटस को हो क्या, यथास्थितिवादी सत्ताले चाहिँ के गर्नै दिँदैन। तपाईँ नयाँ चिज ल्याउनुहोस्, नयाँ चिज मान्दै मान्दैन भने तपाईँ बिजुली बलको प्रपोजल ल्याउनुहुन्छ, उसले सलेदो बटार्ने खोज्छ, कहाँबाट हुन्छ, हुँदै हुँदैन क्या। त्यही भएर यही गभर्मेन्ट सिस्टम बदल्नु भनेर म आएको नि त। हजुर,
हजुर, अब तपाईँ किन निर्वाचनमा होमिनुभयो, अर्थात् भनौँ तपाईँले यति धेरै राम्रो कामहरू गरिराख्नु भएको छ, तपाईँ World Social Innovation Forum, impact इन्भेस्टमेन्टदेखि लिएर डिजिटल शिक्षा, डिजिटल स्वास्थ्य तथा स्मार्ट सिटीका अभियानहरूमा सञ्चालन गरिराख्नु भएको छ। यस्ता अभियानहरू सञ्चालन गरिरहेको व्यक्ति नेपालले पनि यो क्षेत्रमा लाभ पाउने अवस्था कतिको देख्नुहुन्छ? सँगसँगै तपाईँ यिनी यति राम्रो सेक्टरमा काम गरिरहेको व्यक्ति निर्वाचनमा किन उभिनु भयो?
अनि यो एक्ज्याक्टली सही बोल्नुभयो, किनभने त्यो बिँड तात्यो क्या, बिँड जति ताते पनि त्यो तातो ताप्केसम्म पुग्नलाई टाइम लाग्दो रहेछ। तापेको बिचमा तात्यो भने पो चिज पाक्छ त। हामी बिँड तात्यौँ, सबै कुरा रेडी भयो। म तपाईँले आज हेर्नुभयो भने मैले घमण्ड गरे जस्तो लाग्ला, मेरो लेभलमा कोही पनि नेपाली छैन, नो नेक्स्ट नेपाली। म जुन इन्टरनेसनल फोरम लिड गरिरहेको छु होइन, तर के भने अब मेरो क्यापासिटी, मेरो कनेक्सन, मेरो नेटवर्कलाई क्यास गर्न नेपाल सरकार भने मैले केपी ओली र प्रचण्ड सरकारलाई त म यसरी इकोनोमिक ट्रान्सफर्मेसन गर्न सकिन्छ भनेर प्लान लगाएर दिँदा नि अह मतलबै छैन क्या। यहाँको के भयो भने यहाँको सरकारले कमिसन मात्रै बुझ्यो, कमिसन दियो भने जे नि हुन्छ है। फेरि नयाँ कुरा आइडिया सुन्ने, त्यही दुबईको राजा कहाँ जानुहोस् त, तपाईँसँग यस्तो छ दुबईलाई म अझ ट्रिलियन ट्रिलियन डलरको बनाउँछु भन्नुहोस् त, ए लगेर तपाईँलाई बगी चढाएर हुन्छ कि त्यो लिम्बोर्जिनी चलाएर हुन्छ कि उसले लगेर स्वागत गर्छ, किनभने त्यो आइडियाको सम्मान हुनुपर्छ, अनिखेर देश बन्छ त। अनि म
त्यो आइडियाको सम्मान चाहिँ नेपालमा नभएको अहिलेसम्म?
छैन सुन्नै चाहँदैन।
अह
नयाँ कुरा आयो भने त यहाँ त झन् उसले गाली गर्ने, पागल भन्ने। तपाईँले मेरो इन्टरभ्यू हेर्नु त, मैले ट्रिलियन डलर इकोनोमी बनाउँछु भन्दाखेरि यो अर्को पागल आयो, यो कहाँको मान्छे आयो भनेर यसरी खेदिरहेछन्। त्यो मन भने मान्छेको सोसाइटी त्यस्तै भएको छ क्या, एकजना मात्रै होइन।
अह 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 अह
त्यो सोसाइटी अ काइन्ड अफ के हुन्छ भने म चाहिँ यसलाई क्रिमिनल सोसाइटी भन्छु। कसैले नयाँ काम क्रिएटिभिटी गर्न खोज्दाखेरि डिस्करेज गर्ने सोसाइटी आफै यहाँ क्रिमिनल सोसाइटी हो।
अह
अनि त्यो क्रिमिनल सोसाइटी क्रिएट भएको छ यहाँ, किनभने त्यो बजारमा नयाँ चिज इनोभेसनलाई सपोर्ट गर्नुभयो भने तपाईँ यस्तै हुने हो नि। यहीँ छँदा खाँदा गाडी हिँड्दा हिँड्दै गएर खोलामा फसाएको छ, किनभने गाडीको पाटपूजा टाइममा फेरे छैन। अनि टाइम फेर्न किन लागिएन भन्दाखेरि सरकारको सिस्टम नभएर हो। कम्प्लाइन्स भने त्यहाँ हो क्या। त्यो भएर हामीले चारवटा अहिले एजेन्डामा चाहिँ के एजेन्डा के छ भने सिस्टम, कम्प्लाइन्स, ट्रान्सपेरेन्सी र इकोनोमिक ट्रान्सफर्मेसन भनेको छु मैले। यो चिज भइसकेपछि के हुन्छ भने जब आर्थिक रूपमा मान्छे सम्पन्न हुन्छ सबै कुराहरू क्वालिटीको आउँछन्। तर नेपालको चाहिँ सरकार के भने यिनीहरू सुन्न तयारै छैनन्, सुन्दै सुन्दैन। मैले भनिहालेँ, देश बनाउने खाका ल्याएर म 2 वर्ष स्टडी गरेर आएर ल्याएर दिएको, उनीहरूले अर्बौँ लाग्ने चिज मैले ल्याएर टक्क फाइल किस्तीमा ल्याएर दिँदाखेरि पनि मतलबै छैन क्या।
मतलबै छैन। त्यही भएको कारणले गर्दाखेरि तपाईँ स्वतन्त्र रूपमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट चुनाव लड्दै हुनुहुन्छ।
आफै गएर गर्नु पऱ्यो भन्ने। हजुर
त्यहाँका जनताले तपाईँका एजेन्डाहरूलाई कतिको मन पराउनु भएको छ? मतदाताहरू के भन्नुहुन्छ?
होइन, बौद्धिक मतदाताले त उहाँहरू अरू पार्टीका मतदाताहरूले मलाई पर्सनली घरमा बोलाएर डिनर बोलाएर उहाँले के भन्नुहुन्छ, म 40 वर्षदेखि यो पार्टीमा छु, 30 वर्षदेखि यो पार्टीमा, धेरै मान्छेहरूले मैले अरूलाई म पर्सनली भन्छु, म खुलेर भन्न मिल्दैन, तर तपाईँको एजेन्डा मन पऱ्यो, तपाईँलाई म जसरी पनि जिताउँछु, मेरो साइडबाट म 200 500 जति सक्छु ती मान्छेहरूलाई भोट हाल्न लाउँछु भनेर मलाई घरमा बोलाउनु भएको छ उहाँले। पब्लिकली उहाँहरू खुल्न चाहनुहुन्न किनभने कुनै पार्टीको लिगासी छ होइन।
हजुर।
त्यो मन चाहिँ एकदम राम्रै मन पराउनु भएको छ मलाई,
तपाईँलाई त्यहाँका जनताले मतदान गरेर जिताउनुहुन्छ,
त्यसमा त म विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ, किनभने तपाईँका एजेन्डाहरू देशको अर्थतन्त्रलाई चाहिने खालका छन्, हो?
हजुर एक्ज्याक्टली। त एउटा कुरा चाहिँ हो है, तपाईँहरूका यदि टेलिभिजनमा टाइम मिल्यो भने पहिलो कुरो काठमाडौँ एकमा त इकोनोमिक एजेन्डा कोहीसँग छैन, कसैसँग। तपाईँ हामी अब 29 जनामा एकजनाले फेरि फेरि 28 जना छौँ, 28 जनामा इकोनोमिक एजेन्डा कोहीसँगै छैन। कसैले 200 जब क्रिएट गर्छु भनेको छ, कसैले के भनेको छ, त्यो 200 जब क्रिएट हुँदा र नहुँदा नेपालको इकोनोमीमा त्यस्तो ऊ हुँदैन। हुन त लिटल टु मोरल भन्ने त होला। तपाईँ मिल्छ भने ल अहिलेको हाम्रो प्रबल दावेदार भन्नुहोस् ल, रविन्द्र मिश्र, रन्जु दर्शना मलाई राख्नुहोस् न एकचोटि, उहाँहरूसँग के इकोनोमी देश कसरी बनाउने योजना रहेछ, मसँग के रहेछ, तपाईँले त्यो पनि एउटा हुन्छ नि एप्पल टु एप्पल कम्पेयर हुन्छ होइन। अर्को कुरा चाहिँ देशभरि नै देख्दिनँ म, कुनै पार्टीमा पनि इकोनोमिक ट्रान्सफर्मेसन योजना छैन। झुटो कुरा गरेर हुन्छ, 50,000 मेगावाट भन्नुपर्ने कम्प्लाइन्स केही छैन, भोलि बनाउनु पर्ने डेलिभरी गर्नुपर्ने केही छैन, जे बोल्दैन हुने भयो त्यो बोल्न चाहिँ बोलेका छन्, तर कसरी हुन्छ त? हुने कुरा चाहिँ छैन। तपाईँ चन्द्रमा पुग्ने तर रकेट चाहिँ छैन, कसरी हुन्छ?
देश बनाउनको लागि, देशको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि चाहिँ अब तपाईँको भूमिका के हुन्छ? यदि तपाईँले चुनाव जित्नुभयो भने पनि, जित्नु भएन भने पनि।
यस्तो छ, यो एउटा त अभियान के छ भने यो ट्रिलियन डलर अभियान भने चाहिँ यसमा एउटा मात्रै चिजले ट्रिलियन बन्दैन होइन। यसमा त हरेक सेक्टर एक्सपोर्ट राम्रो हुनु पऱ्यो। नेपालमा सुपर फुड भन्छौँ हामी, सुपर फुडलाई पनि इन्टरनेसनल त्यो किन अब सुपर फुड भन्नासाथ के हुन्छ भने तपाईँको सर्टेन हाइटभन्दा माथिका अथवा नेपालमा रेयर रूपमा पाउने ती सुपर फुडहरू भनेको चाहिँ किलोको लाख रुपियाँ पर्ने चिज हामीले किलोको लाखमा के अरे हजारमा बेचिरहेको छौँ क्या। त्यो भ्यालु एडिसन गर्ने, इन्टरनेसनल मार्केटिङ गर्ने, इन्टरनेसनल नेटवर्कमा चाहिँ त्यसलाई अझ चाहिँ एडभोकेसी गर्ने कुरादेखि लिएर यो होल गभर्मेन्ट सिस्टम। अहिले भनौँ न, अहिले कर्मचारीको तलब चाहिँ योभन्दा हाफ तलब के अरे हाफ के अरे 1/3 कर्मचारी तलब डबल गरेर राख्न सकिन्छ क्या। त्यो हुनसाथ 2-3 खर्ब तपाईँलाई पैसा एक्स्ट्रा आउँछ बजारमा होइन।
हजुर।
त्यो 3 खर्बले 30 खर्ब इकोनोमी बनाउन सकिन्छ। तपाईँले पैसा कति छिटो रोल गर्नुभयो त्यसले त्यो जिडिपीमा कन्ट्रिब्युट गर्छ क्या। त्यस कारणले यसका धेरै पाठहरू छन्। अब यो हाम्रो छोटो टाइम भएको हुनाले सबै कुरा प्रेजेन्ट गर्न सकिँदैन, तर पनि मैले के भने यो कन्ट्रीको इकोनोमिक ट्रान्सफर्मेसनमा मैले अहिले गर्ने त बहसै हो। केही एरियामा चाहिँ म के एरियामा काम गर्दैछु जहाँ इनोभेसन ड्रिभेन कुराहरू छन् होइन। जस्तो अब हामीले नेसनल स्टार्टअप डे मनाउँदैछौँ, त्यसपछि स्टार्टअप मुभमेन्ट। किन स्टार्टअप भनेको कस्तो अचम्मको चिज हो भने तपाईँले त्यही चिज आफै बनाउनु पर्यो, बिलियन डलर लाग्छ। त यो एउटा सानो इक्जाम्पल है, तपाईँको टाइम के छ। इलन मस्कलाई के भयो भने मार्समा पठाउने सेटेलाइट बनाउनु मन लाग्यो, उसँग त त्यो रिसोर्सेस थिएन। ऊ नासा कहाँ गयो, नासामा जाँदाखेरि उसलाई 19 बिलियन डलरको प्रस्ताव आयो। उसको जम्मा 500-600 मिलियन डलरको नेटवर्क थियो त्यो बेला, क्यापासिटी थियो। अब त्यसपछि के भयो भने ऊ रसिया गयो, रसिया गएपछि 11 बिलियन डलरको समथिङको प्रपोजल आयो। उसले त्यो 1 बिलियन डलरमा बनाइदियो, उसले आफैले बनायो 1 बिलियन डलरमा। अब हेर्नुहोस् त, 1 बिलियन र 19 बिलियनको नासाको प्रपोजल र उसको 1 बिलियनको प्रपोजल कति डिफ्रेन्स भयो।
हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ।
तपाईँ क्रिएटिभ मान्छे भयो भने इकोनोमिक ट्रान्सफर्मेसन होइन, तपाईँले इमेजिन गरे भन्दा बाहिरका चिजहरू पनि बन्छ क्या।
बन्छ।
हजुर,
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँले स्टार्टअप डे पनि मनाउँदैछौँ भनेर भन्नुभयो। स्टार्टअप बिजनेसतर्फ नेपालले गरिरहेको प्रगतिको चर्चा यहाँले कस्तो पाउनुभएको छ बाहिर? सँगसँगै सरकारले पनि महत्त्व दिएको र निजी क्षेत्रको चासो जोडिएको एवं स्वतःस्फूर्त रूपमा अघि आएको यो स्टार्टअप व्यवसायका लागि चुनौती र समस्या नेपालमा के कस्ता छन्, एकदम छोटकरीमा भनिदिनुहोस् न।
ओके, होइन यसमा त स्टार्टअपमा त म आफै 15औँ वर्षदेखि लाएर सरकारलाई घचघचाउँदा त अहिले मैले त्यो सलेदो के अरे लालटिन र बल्बको उता मैले त्यो पुरा नेसनल इन्टरनेसनल फोरममै इन्टरनेसनल एनआरएन कन्भेन्सनमा बोल्दै हो। यसरी मान्छेलाई प्रेसर गर्दा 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 अहिले अलिकति जस्तो 1 अर्बको भयो भने सफ्ट लोन भयो भने एटलिस्ट गभर्मेन्टले कमसेकम रिकगनाइज गर्यो कि स्टार्टअपलाई पनि केही गर्नुपर्छ भन्ने रिकगनाइज गर्यो। त्यहाँ भएको त केही छैन, तैपनि जस लिटल टु the moral केही भएको छ।
हजुर,
सरकारले स्टार्टअपलाई एक्सेप्ट गर्ने चाहिँ बनायौँ हामीले। त्यसको मेन अभियान त म नै हो। फेरि बजारमा त्यति डटेर लागेको म भनौँ न दशकौँ गइसक्यो, म त्यसरी लागेँ, मैले आफ्नो पर्सनल बेनिफिट त्यसमा केही छैन, तर पनि एउटा लेभलमा त्यो भएको छ। नेक्स्ट लेभल भनेको चाहिँ जस्तो अहिले तपाईँको नागरिक एपमा, जुन तपाईँको अहिले नागरिक एपमै गएर तपाईँ लाइसेन्सदेखि लिएर सबै एड गर्नुहुन्छ नि, त्यो पनि स्टार्टअपको कुरा सुनेर हो है। किन हाम्रो अभियानले सक्सेस पाएको त्यहाँ हो। अब तपाईँले ब्याङ्कहरूले त अहिले धेरैले एपबाटै तपाईँले अरू ओटिपी लिने ती सबै कुराहरू सबै कुरा स्टार्टअपले। अहिले पछिल्लो समयको हेर्नु हो भने तपाईँले डिजिटली त्यो क्यासलेसका कुराहरू, त्यो टचका कुराहरू, अनि गरेर चाहिँ तपाईँको चाहिँ थम फिङ्गरप्रिन्टका कुराहरू, त डिजिटल बोर्डका कुराहरू, सबै कुराहरू चाहिँ स्टार्टअप ड्रिभेन हो यिनीहरू। अनि धेरै कुराहरू एडप्ट भएको छ। तर मलाई दुःख चाहिँ कहाँ लागेको छ भने हरेक कुरामा कमिसन बिना काम भएको छैन क्या। सफ्टवेयर एउटा नयाँ राख्नलाई पनि कमिसन।
तपाईँले पनि दिनुभएको छ।
मैले त कहिले पनि म चाहिँ बरु म पैसा कमाउँदिनँ, म कहिले पनि यो यसमा पार्ट एन्ड पार्सल कहिले पनि इन्भल्भ हुन्न।
हस्, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँको समयलाई पनि।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले अर्थवेद डाक्टर शम्भु पोखरेलज्यूसँग कुराकानी गऱ्यौँ। नेपालको अर्थतन्त्र कुन अवस्थामा रहेको छ, कसरी चाहिँ सुधार गर्न सकिन्छ, हामी कहाँ कहाँनिर चुकिरहेका छौँ र अबको दिनहरूमा अब बन्ने सरकारले र चुनावमा गइरहेका दलहरूका एजेन्डाहरू कस्तो खालको हुनुपर्छ, कस्तो खालको छन् लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को स्वतन्त्र उम्मेद्वार पनि हुनुहुन्छ। उहाँका एजेन्डा पनि हामीले सुन्यौँ। आजलाई कार्यक्रम प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।